ज्वाइँ अनि मेरो छोरी हैन एकदम खुसीले स्वर्गमा उनीहरूको बास होस्, उनीहरूको मिलन होस् हैन। र तिनी हत्याराहरूलाई 5 जनालाई नै जसरी मैले हाम्रो परिवारले, हाम्रो छोरी, यो देशले भन्छु म त, सबैजनाले सपोर्ट गर्नुभयो, गुमाएको छौँ जिन्दगीभरिकोलाई, त्यसरी नै तिनी हत्याराहरूलाई जिन्दगीभरि जेलमा सडेको देख्न पाइयोस्। हामीले केही न केही चाहिँ तिनी बच्चाहरूलाई सहयोग गर्नुपर्छ सुस्मिताको नाममा होइन। हामीले हाम्रो छोरीलाई नपाए पनि हाम्रो छोरी जस्तै बच्चाहरू छन् भनेर हामी घर परिवार सल्लाह गऱ्यौँ।
म सुस्मिता बहिनी नभएको भनेर मम्मीलाई कहिले रुन नपरोस्, म त्यसको आवाज हुन दिन्न भनेर मैले एकदम अठोट गरिरहेको छु, मेरो मनमा प्रण पनि गरिरहेको छु।
आमा बाउ बिनाका बच्चाहरू होइन, तर मन्जु छोरीले चाहिँ यहाँ अब राम्रोसँग पालन पोषण गरेर यिनी बच्चाहरूलाई हुर्काउँदै गर्दाखेरिको यो देख्दाखेरि।
मेरो मम्मीले मलाई छोरी मान्नुभएको छ र म सुस्मिता बहिनी नभएको भनेर मम्मीलाई कहिले रुन नपरोस्, म त्यसको आवाज हुन दिन्न भनेर मैले एकदम अठोट गरिरहेको छु, मेरो मनमा प्रण पनि गरिरहेको छु। म एक त मेरो बहिनी स्वर्गीय सुस्मिता बहिनी, एक त म त्यो घरको छोरी भइसकेँ।
यो हो जगत टिभी। कृपया सब्सक्राइब गर्नुहोस्।
दर्शकवृन्द नमस्कार, म विष्णु बुढाथोकी चितवनबाट स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, हामीले असार 1 गतेको दिनमा हेटौँडामा सुस्मिता थापाको विभत्स हत्या भएपछि त्यसको निरन्तर रूपमा फलोअप रिपोर्टहरू तपाईहरूलाई देखाउँदै आइरहेका छौँ, जानकारी गराउँदै आइरहेका छौँ। आदरणीय दर्शकवृन्दहरू, आज पनि हामीले त्यही विषयमा केन्द्रित रहेर तपाईहरूलाई आजको भिडियो सामग्री सम्प्रेषण गर्दैछौँ। सुस्मिताको आज हत्या भएको 45 दिन पुगिसकेको छ। सर्वप्रथम त म पहिले यो सहयोग रकम हजुरहरूलाई हस्तान्तरण गर्न चाहे। इजरायलमा बस्नुहुन्छ उहाँहरू, नेपाली दिदीहरू हुनुहुन्छ, सुलोचना गुरुङ, रिता तामाङ, सङ्गीता तामाङ र एकजना दिदीले चाहिँ पैसा मैले दिएको सहयोग रकमको मेरो नाम चाहिँ नभनिदिनु होला भनेर चाहिँ उहाँले भन्नुभएको छ। यो चारजनाको सहयोग रकम हो। यो 10,000 रुपियाँ मैले मम्मीको हातबाट मन्जु दिदीलाई दिन हुन अनुरोध गरेँ। बसेर गरौँ। साथै आफ्नो बर्थडेको पैसो कटौती गरेर सहयोग रकम पनि हस्तान्तरण गरिसक्नु भएको छ। दिदीको परिचय पनि भनिदिनु ल।
नमस्ते, मेरो नाम निरु गेवाली, कपिलवस्तुबाट।
हजुरलाई सुस्मिताको आज 45औँ दिनमा सहयोग गर्नुपर्छ यो आश्रमलाई भनेर चाहिँ कसरी मन जाग्यो?
खासमा त मेरो बहिनी सुस्मिताको 45औँ तिथिको अवसरमा हामी यसरी मञ्जुश्री आश्रममा आएर यसरी यहाँको बालबालिकाहरूलाई यसरी खुवाउन पाउँदा एकदमै खुसी लागेको छ। त्यसैमा मलाई यहाँ आएर हेर्दाखेरि आज मेरो छोरी सारिका गेवालीको बर्थडे पनि परेको हुनाले मैले मेरो छोरीको बर्थडेबाट केही रकम यहाँको बालबालिकालाई सहयोग गर्न मन लाग्यो हैन। यहाँकोलाई यसरी बरु खर्च कम गरेर यहाँको बालबालिकालाई यसरी सहयोग गर्दाखेरि ऊ राम्रो लागेर अनि मैले सहयोग गरेको।
पक्कै पनि हाम्रा नेपाली जति सहयोगी मन भएका आदरणीय दर्शकहरू हुनुहुन्छ, भगवान रूपी दर्शकहरू, सहयोगी मनहरू, यसरी नै अनाथ बालबालिका जो आफ्ना छोराछोरी एउटा आफ्नो बाबा आमा नभएका बच्चा बच्चीलाई चाहिँ एउटा मञ्जुश्री आश्रयले, अनाथ आश्रयले चाहिँ एउटा आश्रय दिएर राखिरहेको छ। यहाँ चाहिँ 17जना बालबालिका छन्। सबैको मनमा चाहिँ यस्तै सहयोगी भावना जाग्यो भनेदेखि पक्कै पनि यी बालबालिकाको भविष्य पनि सुनिश्चित हुने थियो जस्तो लाग्छ। साथै इजरायलबाट सहयोग गर्ने चारजना दिदीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु म। मन्जु दिदीलाई प्रश्न गरेँ, यो माइक चाहिँ अलिकति उता उठाइदिनु होला होइन। पहिलो प्रश्न मन्जु दिदी, सहयोगी दाताहरूलाई के भन्न चाहनुहुन्छ?
सहयोगीदाताहरू जो पनि विदेशमा रहेर जसले यति हामीलाई माया गरेर सुस्मिता हत्याकाण्ड निरन्तर हेरिराख्नु भएको छ, उहाँहरूले युट्युब मार्फत हेरेर उहाँहरूले एकदमै आफू आउन नसके पनि एकदमै सञ्चार माध्यमबाट पनि कति उहाँहरूले संवेदना प्रकट पठाइराख्नु भएको छ भने मञ्जुश्री असहाय संरक्षण केन्द्र जहाँ हिंसा प्रभावित महिला तथा बालबालिकाहरू अहिले हामीसँग 21जना बालबालिकाहरू छन्। जुन बच्चाहरूलाई मम्मीले अस्ति जुन एउटा उनीहरू पूर्वपक्षमा गएपछि 5जना पूर्वपक्षमा जाने र अहिले ज्वाइँ चाहिँ अलिक फरार छ, 4जना पूर्वपक्षमा गएपछि जुन एउटा अलिकति मुहारमा खुसी छाएको थियो मम्मीको र मम्मीले म त्यो बच्चाहरूबाट जान्छु।
मेरो मन्जु छोरीले गरेको कामलाई सार्थकता दिन म त्यहाँ बच्चाहरूसँग गएर भेट्छु भनेर जुन आउनुभयो र त्यो मम्मीको यहाँ प्रवेश हुँदै गर्दा मम्मी यहाँ आइसके पछाडि बल्ल धेरैजनालाई थाहा भयो मञ्जुश्री असहाय संरक्षण केन्द्रमा बालबालिका पनि हुँदो रहेछ र बालबालिकाको आमा मन्जु खाँड हुँदो रहेछ भनेर धेरैले थाहा भइसके पछाडि उहाँहरूले मम्मीको इच्छा रहेछ, मम्मी यहाँ आउँदाखेरि मम्मीको केही न केही इच्छा भएर मम्मी यहाँ आउनुभएको होला, त्यो मञ्जुश्री असहाय संरक्षण केन्द्रमा मम्मीलाई केही सहयोग गर्ने मन जागेको छ होला। तर अहिले यति धेरै गाह्रो अवस्था पनि छ, अब यति धेरै मम्मीहरू आउने जाने धेरै क्रमहरू छ र मम्मीहरूको धेरै खर्चहरू पनि भइरहेको छ, केही सहयोग हामी पनि गर्छौँ भनेर एउटा आमाले हिजो पनि काठमाडौँबाट एकजना आमाले 5000 पठाउनु भएको थियो, उहाँ आमालाई पनि धन्यवाद दिन चाहन्छु। जुन अहिले भाइले भन्नुभयो विदेशबाट 4जना दिदीबहिनीहरू, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले आज हाम्रो स्वर्गीय बहिनी सुस्मिता केसीको जुन 45 दिनको यो तिथिमा बहिनीको भौतिक शरीर नभए पनि उसको आत्माले शान्ति पाओस्, उनलाई मनपर्ने खानाहरू जुन यो मञ्जुश्रीका बच्चाहरूले खाउन् भनेर जुन हामीलाई सहयोग गर्नुभएको छ, म एकदमै धन्यवाद दिन चाहन्छु। एक त म मन्जु खाँड जुन एउटा मेरो मम्मीले मलाई छोरी मान्नुभएको छ र म सुस्मिता बहिनी नभएको भनेर मम्मीलाई कहिले रुन नपरोस्, म त्यसको आवाज हुन दिन्न भनेर मैले एकदम अठोट गरिरहेको छु, मेरो मनमा प्रण पनि गरिरहेको छु। म एक त मेरो बहिनी स्वर्गीय सुस्मिता बहिनी, एक त म त्यो घरको छोरी भइसकेँ मेरो बहिनी, र एक त म महिला अधिकारकर्मी भएर पनि एउटा छोरी र महिला दिदीबहिनीहरूको हकहितको लागि लडिराख्ने भएको कारणले गर्दा जुन एउटा स्वर्गीय सुस्मिता बहिनीको लागि जो सबैजना यति धेरै चिन्तित माया गर्नुभएको छ, फेरि पनि तपाईँहरू सम्पूर्णप्रति धन्यवाद। म धन्यवाद पनि व्यक्त कसरी गर्ने कि यति धेरैको माया, त्यो माया उहाँले फोन गर्दाखेरि म मम्मीको नम्बर कतिजनाले माग्नुहुन्छ, मैले कति धेरैजनाले चाहिँ नम्बर दिएको छैन, किनकि मम्मीको स्वास्थ्य स्थिति ठिक छैन। जतिचोटि कल आयो त्यतिचोटि रुन मन लाग्छ, मलाई त रुन मन लाग्छ, म त रुन्छु, झन् मम्मीलाई झन् धेरै पीडा हुन्छ, अहिले केही समय नगरिदिनु भनेर पनि मैले कतिलाई फोन नम्बरहरू दिएको छैन। म त्यहाँ उहाँहरूप्रति पनि क्षमा माग्न चाहन्छु र तपाईँहरू जति पनि हेरेर बस्नु भएको छ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र अहिले सारिका गेवाली बहिनी को पनि आज जन्मदिन, उहाँ आउँदै गर्दा मेरो मम्मीको दाइको छोरी र मेरो पनि उहाँ दिदी, उहाँले आफ्नो छोरीको जन्मदिन बच्चाहरूको लागि म सहयोग गर्छु भनेर 5000 सहयोग गर्नुभयो। सारिका गेवाली बहिनीलाई जन्मदिनको धेरै धेरै शुभकामना, सुस्वास्थ्य, उत्तरोत्तर प्रगतिको कामना भन्न चाहन्छु। र विदेशमा रहेर स्वदेशमा रहेका हिंसामा परेका महिला बालबालिकाहरूलाई जुन विदेशमा आफ्नो दुःखलाई आफ्नो पीडालाई पसिना बगाएर गरेका ती दुःखका पैसाहरू जुन बहिनी स्वर्गीय बहिनीको 45 दिनको तिथिमा पठाउनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद। उहाँहरूको उत्तरोत्तर प्रगति सुस्वास्थ्यको कामना गर्न चाहन्छु। तपाईँहरूको साथ सहयोग निरन्तर रहिरहोस्। तपाईँहरूकै साथ सहयोगले गर्दा आज मञ्जुश्री हिजो हामी भाडामा थियौँ, यति धेरै दुःखमा हामी थियौँ। सुशील सिंह राठौर एसपी साहब जसले मेरो बहिनी स्वर्गीय सुस्मिता बहिनीलाई न्याय दिनुभयो, उहीँ हाम्रो सुशील सिंह राठौर सरलाई पनि सम्झिन चाहन्छु। यो भवन बनाउँदा पनि उहाँ सुशील सिंह राठौर सरले र जितेन्द्र बस्नेत हाम्रो सिडिओ साहब उहाँहरूले धेरै सहयोग गर्नुभएको थियो, जसको कारणले गर्दा आज हामी आफ्नै भवनमा छौँ र मेरो बहिनीको आज 45औँ दिनको तिथि पनि हामीले आफ्नो भवनमा मनाउन पाएका छौँ। तपाईँहरूको यो साथ सहयोगले गर्दा नै हो। यो साथ सहयोग निरन्तर रहिरहोस्। तपाईँहरूको साथ सहयोगले गर्दा म यी बच्चाहरूको आमा बनेको छु र यी बच्चाहरूले हरेक कुराहरू भनेका कुराहरू मैले पुर्याउन सकेको छु र यिनीहरूको भविष्य उज्जवल होस् भन्नको लागि म लागिरहेको छु। र एउटा आमाले कतिसम्म आफ्नो बच्चालाई कति इच्छा हुन्छ, आमाका इच्छा आकाङ्क्षाहरू त्यस्तै पुरा गर्ने चाहना छ मेरो। यो चाहना तपाईँहरूको साथ सहयोग माया भएन भने हुँदैन। जबसम्म तपाईँको साथ सहयोग हुँदैन तबसम्म मैले यी बच्चाहरूलाई हुर्काउन बढाउन सक्दिनँ। त्यसैले तपाईँहरू सम्पूर्णको साथ सहयोगको म एकदम अपेक्षा गर्छु। र त धेरैले भन्ने सोच्नु भयो होला, ए यति पैसा आयो उति पैसा आयो, पैसा यस्तो, त्यो कदापि नसोच्नु होला। मञ्जुश्री असहाय संरक्षण केन्द्रकोमा भोलि तपाईँहरूले गएर कृषि विकास ब्याङ्कमा हाम्रो खाता छ, आफ्नै खातामा गएर हेर्न सक्नुहुन्छ। त्यो पैसा हामीले कृषि विकास ब्याङ्कमा संस्थाकै नाममा डिपोजिट गर्छौँ र हामीले जतिखेर बच्चाहरूको लागि आवश्यक पर्छ त्यतिखेर निकालेर हामीले बच्चाहरूलाई खर्चिनेछौँ। हाम्रा अडिटहरू हुन्छन्, अडिट भएपछि नै नवीकरण हुन्छ। त्यसैले यो मेरो बहिनी, मैले भने नि यो म त्यो घरको छोरी हो, म त्यो घरको ठुलो छोरी, मेरो प्यारी बहिनी जुन स्वर्गीय बहिनी सुस्मिता केसी बहिनीको नाममा जति पनि आएका पैसाहरू छन् तपाईँहरू विश्वस्त हुनु, यही मञ्जुश्रीमा खर्चिनेछन्। म दायाँ बायाँ कहिले कदापि पनि हुन दिने छैन। यो मेरो बहिनीको लागि जति पनि नाममा आएका पैसा यो मञ्जुश्रीमा यी बच्चाहरूमै खर्चिनेछन् भन्दै तपाईँहरूले गर्नुभएको साथ सहयोग माया जुन नगद सहयोग गर्नुभयो त्यसको म कदर गर्नेछु। आगामी दिनमा पनि अझ त्यस्ता धेरै हिंसामा परेका महिला दिदीबहिनीहरूको म आमा बन्दै उनीहरूको पीडालाई म मलमपट्टि लाउनको लागि म आवाज उठाउँदै हिजोको दिनमा पनि म विभिन्न नेपालमा छरिएर रहेका दिदीबहिनीहरूको लागि म हिँड्थेँ भने अब झन् मेरो स्वर्गीय बहिनी सुस्मिता बहिनीको जुन हत्या भयो, पीडा त छ एकदम, मम्मी रुँदा झन् त्योभन्दा पीडा मलाई पनि गाह्रो हुन्छ, तर पनि अझ मलाई प्रेरणा मिलेको छ कि अझ म मेरो बहिनी जसरी आज एउटा त्यो सहरमा एउटा हेटौँडा जस्तो वडा नम्बर 4 को त्यो सहरमा मेरो बहिनीको त्यसरी विवश हत्या गरेर मेरो बहिनीलाई मारे, त्यस्तो अझ कैयौँ कति दिदीबहिनीहरू छन् दूर दराजमा, त्यस्ता गाउँमा त्यस्ता दिदीबहिनीहरू कोही सुस्मिता बहिनी जस्तो बन्न नपरोस् भन्नको लागि निरन्तर लाग्नेछु। तपाईँहरूको साथको जरुरी छ। आर्थिक पार्ट हामीमा एकदमै कमजोर छ। यो मञ्जुश्री भवन अहिले पनि एकदमै हामीले सबैसँग मागेर नै गरेको, तर मैले के भन्दा आजको 45 दिनकोमा चाहिँ मेरो इच्छा थियो, मेरो बहिनी मैले बहिनी मानेको थिएँ, सके नि नसके पनि मैले मेरो श्रीमानसँग कुरा गरेको थिएँ, मलाई इच्छा छ मेरो बहिनीको आज म गर्छु नै, उहाँले गर न भनेर उहाँले पैसा दिनुभएको थियो र मैले आज बिहानै सबै सामानहरू किनेर मेरो बहिनीको लागि म गर्छु भनेर मैले आज गर्छु भनेको, तर ठुलो मम्मीले फोन गरेर होइन कि होइन भनेर कराउनु भयो। हामी गर्ने हो, ठुलो मम्मीले यो बनाऊ त्यो बनाऊ त्यहाँ नगर है छोरी भनेर ठुलो मम्मीले कराउनु भयो। मम्मीहरूले पनि आज आएर 50,000 सहयोग गर्नुभएको छ। तर मलाई सहयोग त गर्नुभयो, यो सहयोगले नै चल्ने संस्था हो, किनकि तपाईँहरूकै जस्तै साथ सहयोगले आज यो संस्था यहाँसम्म पुगेको, यो भवन हामीले निर्माण गर्न सकेका हौँ। तपाईँहरूको साथ सहयोग बिना हामी अधुरो छौँ, साथ सहयोग त चाहिन्छ। तर पनि आज बहिनीको तिथिमा मम्मीले सहयोग त गर्नुभयो। मञ्जुश्री असहाय संरक्षण केन्द्रको तर्फबाट धन्यवाद दिन चाहन्छु। मम्मीहरू, बाबा, ठुलोबाबा सम्पूर्ण धन्यवाद एकदमै ज्ञापन गर्न चाहन्छु। तर पनि कता कता बहिनीको 45 दिन तिथिमा बहिनीकै आज तिथिमा मैले लिन पर्दाखेरि कता कता मन दुखेको छ। यसरी कहिले यसो तिथिमा यसो यो दिएका सहयोगहरू पनि लिँदा एकदम पीडा हुन्छ। अब यस्तो सहयोग कहिले कसैको पनि लिन नपरोस् भन्न पनि चाहन्छु। र
यो म तपाईँको कुरा रोकेँ, त्यो कदापि पनि त्यो नसोच्नुहोला, त्यो तपाईँलाई दिएको सहयोग होइन, त्यो ती 17 जना, अहिलेका 17 जनाका ती भर्खरै पलाउँदै गरेका ती 21जना बालबालिकालाई दिएको सहयोग हो। र अहोरात्र खटिएर जुन सुस्मिता दिदीको न्यायको लागि चाहिँ अहोरात्र खटेर तपाईँ जुन लाग्नु भएको थियो, सधैँभरि अन्यायमा परेका महिला दिदीबहिनीहरूको लागि पनि यस्तै लाग्नुहुनेछ भन्ने हामी आशावादी छौँ। म मम्मीसँग थोरै कुराकानी गर्न खोजेँ। आज सुस्मिता दिदीको जुन 45औँ दिनको एउटा पुण्यको काम भन्न चाहन्छु म। आज तपाईँले एउटा पुण्य गर्नुभएको छ, सम्पूर्णलाई एउटा दान गर्नुभएको छ होइन, सहयोग गर्नुभएको छ। अनि त्यो दिनमा यहीँ आएर सहयोग गर्नुपर्छ भनेर 50,000 रुपियाँ पनि सहयोग गर्नुभएको छ, त्यो कसरी जाग्यो तपाईँलाई चाहिँ?
मलाई चाहिँ अब हामीले चाहिँ नानीलाई 45 दिनको दिन खाना खुवाउने भनेर घर सल्लाह गरिराखेको थियौँ। हामी त्यही जुन दिन तिनी हत्याराहरूलाई हामीले चाहिँ पूर्वपक्षको लागि पठाएर आयौँ होइन, हतकडी लाएर तिनीहरूलाई अघि लगाइयो। त्यसपछि एकदम खुसीको माहौल पनि छाएको थियो एकैछिनको लागि। अनि त्यसपछि हामी चाहिँ आउँदै गर्दा अनि बाटोमा चाहिँ यिनी बच्चाहरू होइन, अनि त्यसपछि बच्चाहरूलाई चाहिँ नदेखिकन नभेटिकन जानु मन लागेन, यहाँ आएर भेटेर गयौँ हामी पुरै परिवार, मेरो दिदी भिनाजु लगायत हामी, अब मेरो हस्बेन्ड म भएर। अनि त्यसपछि आउँदै गर्दा यिनी बच्चाहरूलाई देख्दाखेरि चाहिँ कस्तो भने एउटा आमा बाउ बिनाका बच्चाहरू होइन, तर मन्जु छोरीले चाहिँ यहाँ अब राम्रोसँग पालन पोषण गरेर यिनी बच्चाहरूलाई हुर्काउँदै गर्दाखेरिको यो देख्दाखेरि हामीलाई चाहिँ हामीले केही न केही चाहिँ तिनी बच्चाहरूलाई सहयोग गर्नुपर्छ सुस्मिताको नाममा होइन। हामीले हाम्रो छोरीलाई नपाए पनि हाम्रो छोरी जस्तै बच्चाहरू छन् भनेर हामी घर परिवार सल्लाह गऱ्यौँ। अनि त्यसपछि चाहिँ हामीले केही न केही गर्नै पर्छ छोरीको नाममा भनेर चाहिँ हामीलाई एकदमै सहयोग गर्न मन लाग्यो र हामीले चाहिँ यहीँ नै आएर खाना खुवाउने बच्चाहरूलाई, अब बच्चाहरूसित खुसी दुःख सुख साटासाट पनि गर्ने, अनि त्यसपछि केही सहयोग पनि गर्ने भनेर फेरि हामी उहाँदेखिबाट 15 जना छौँ हामी होइन। मेरो दिदीहरू हुनुहुन्छ, मेरो अब बहिनीहरू होइन, अब सबै मेरो साथीहरू हुनुहुन्छ, त्यतिजना मिलेर हामी आयौँ होइन। र हामीले सबै चिज गरेर अनि त्यसपछि अब हामीलाई चाहिँ धेरै बेर पनि भयो, हामी बिहान लगभग 10-11 बजीतिर आएको थियौँ होइन। अब हामी फर्किन पनि पर्छ, धेरै बोलेर हामी लामो समय लिन पनि चाहन्नौँ। र आज जे जस्तो भए पनि हामीले यहाँ चाहिँ राम्रोसँग एकदम सबै चिजहरू होइन राम्रोसँग गऱ्यौँ जस्तो लाग्छ मलाई। मेरो नानीको आत्मा पक्कै पनि खुसी भयो जस्तो फिल गरेका छौँ। पक्कै पनि जहाँ भए पनि मेरो ज्वाइँ अनि मेरो छोरी होइन एकदम खुसीले स्वर्गमा उनीहरूको बास होस्, उनीहरूको मिलन होस् हैन। र तिनी हत्याराहरूलाई 5 जनालाई नै जसरी मैले हाम्रो परिवारले, हाम्रो छोरी, यो देशले भन्छु म त, सबैजनाले सपोर्ट गर्नुभयो, गुमाएको छौँ जिन्दगीभरिकोलाई, त्यसरी नै तिनी हत्याराहरूलाई जिन्दगीभरि जेलमा सडेको देख्न पाइयोस्, त्यतिसम्म सरकारले गरिदियोस्, यो हाम्रो एकदम अनुरोध पनि छ हैन। यही भन्न चाहन्छु मैले।
हस्, समय दिनुभयो त्यसको लागि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ र भिडियो अन्तिमसम्म हेर्नुहुने दर्शकहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। यस्तै असहाय अनाथ पीडित बालबालिकाहरूलाई तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भनेदेखि मञ्जुश्री अनाथ आश्रममा आएर पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। हामीले मन्जु दिदीको सम्पर्क नम्बर पनि राखिदिएका छौँ, त्यसमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। यो चाहिँ चितवनमा छ। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मैले चाहिँ के भन्न चाहन्छु भने हामीले हाम्रो छोरी गुमाए पनि भोलिको दिनमा मैले मन्जु छोरीलाई पनि हिजो मैले वादा गरेको थिएँ हाम्रो कपिलवस्तु जिल्लामा पनि हैन, यस्तै बच्चाहरू कति लेडिजहरू यस्तै बेसहारा भएर बस्नुभएको छ, कति बच्चाहरू यस्तै दुःख पाएर बसेको छन्, बाटो बाटोमा देखिन्छन् हैन। भोलिको दिनमा मैले पनि भगवान्ले चाहनुभयो भने र हामी हाम्रो परिवारले चाहिँ सल्लाह गरेर भोलिका दिनमा चाहिँ हामीले पनि यस्तै दुखीको सेवा गर्न पाइयोस्। अबको दिनमा त म यो भन्न चाहन्छु कि मलाई पनि निरन्तर हर पल म पनि यस्तै बच्चाहरूको खोजीमा छु र यस्तै बच्चाहरूलाई सेवा गर्न पाइयोस्, हामीमाथि भगवान्को कृपा होस् हैन। र हामीले पनि यस्तै के कसैले बाटोमा रात काट्न नपरोस्, कुनै बच्चाहरू भोका रहन नपरोस्, यो उद्देश्य लिएर भोलि मैले पनि पक्कै पनि साथमा साथ दिएर अघि बढ्ने एकदम वादा प्रतिबद्धता मैले हिजो कपिलवस्तुमा गरेको थिएँ र त्यो चाहिँ मैले पुरा गर्नेछु भनेर मैले सोचेछु। तर कतिको पुरा हुन्छ, परिवारले सपोर्ट गर्यो भने त्यो पनि पक्कै पनि भगवान्ले पनि पुरा गर्नुहुनेछ र परिवारले पनि मलाई साथ दिनुहुनेछ र प्रत्येक मेरा दिदीबहिनी कपिलवस्तुवासी दिदीबहिनीहरूले पनि मलाई साथ दिनुहुनेछ भन्ने एकदम भरोसा गरेको छु।
साथै दर्शकवृन्दहरू, साइप्रसबाट निलम अर्यालजी हुनुहुन्छ। सुस्मिता थापाजीको यो पुण्यतिथिमा 45 दिनको पुण्यतिथिमा 5000 रुपियाँ सहयोग यो मञ्जुश्री अनाथ बाल आश्रमलाई गर्दै हुनुहुन्छ। त्यो पनि मम्मीको हातबाट सहयोग गर्दै हुनुहुन्छ मम्मीले। मैले अनुरोध गरेँ, मम्मीले चाहिँ मन्जु दिदीलाई त्यो पैसा हस्तान्तरण गर्नुहुनेछ। साथै यो पैसा दिँदाखेरि मम्मीको हातबाट आएको पैसा हो त्यो सहयोग। के भन्नुभएको थियो, के भन्न चाहनुहुन्छ?
उसले चाहिँ आफ्नो बहिनीको नाममा, मैले ठुलो छोरी मान्छु उसलाई पनि हैन, उसले मलाई मम्मी भन्छ र एकदम बहिनी, उसले एकदमै बहिनीलाई माया गर्ने सुस्मितालाई। अनि हामी एउटै घरमा 6, 7, 8 वर्षदेखिबाट सँगै बस्दै आएको है, मेरो छोरी हो ऊ पनि। उसले चाहिँ बहिनीको आज यो पुण्यतिथिको लागि मम्मी मैले केही पैसा पठाइदिन्छु अनि तपाईँहरूलाई चाहिँ हेल्प हुन्छ भनेर भनेको थियो। अनि त्यसपछि हुन्छ भने बिहान चाहिँ म नभनिकन एकदम हतार हतारमा आएँ, ऊ रिसाएको पनि थियो र अहिले 5000 रुपियाँ मेरो नामबाट दिनु भनेर पठाइदिएको छ र मैले दिँदैछु। र।
ठिक छ, म बाँकी कुरा मन्जु दिदीलाई सोध्न चाहेको थियो, पैसा लिनु होला। मन्जु दिदी के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ?
निलम अर्याल बहिनी पहिला पनि मसँग चाहिँ सामाजिक सञ्जाल मार्फत कुरा गरिराख्नुहुन्थ्यो स्वर्गीय सुस्मिता केसी बहिनीको बारेमा, मेरो बहिनीले न्याय पाउनुपर्छ भनेर एकदमै सामाजिक सञ्जालमा हाल्नुहुन्थ्यो र रुनु पनि भएको थियो। बहिनीले आज स्वर्गीय सुस्मिता केसी बहिनीको पुण्यतिथिको अवसर पारेर जुन मञ्जुश्रीका बालबालिकालाई सहयोग गर्नु भनेर मम्मीलाई पनि भन्नुभएको रहेछ। अनि मम्मी हतारमा कुरा गर्न पाएन भनेर अहिले भर्खरै फेरि फोन गरेर मेरो तर्फबाट पनि दिन्न मम्मी भनेर मम्मीले हुन्छ भनेर मम्मीको हातबाटै सहयोग गरिदिनु भनेको कारणले गर्दा 5000 मञ्जुश्री असहाय संरक्षण केन्द्रलाई दिनुभएको छ। साइप्रसबाट पनि यति धेरै माया गरेर सम्झिनु भएको छ। तपाईँको सुस्वास्थ्य उत्तरोत्तर दीर्घायु कामना गर्दै तपाईँलाई एकदमै मञ्जुश्रीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि तपाईँको साथ सहयोग निरन्तर रहिरहोस्। तपाईँ स्वदेश आउँदाखेरि मञ्जुश्रीले तपाईँलाई छिटै स्वागत गर्न पाइयोस् भन्न चाहन्छु। हस्, धन्यवाद।
हस् हस् हस्, धन्यवाद।